तस्कर माफिया भ्रष्ट जस्तो हातमा हतकडी, अरू त हात हल्लाएर हिँडेका हुन्छ देशद्रोहीहरू यहाँ।
केही कुराको गल्ती रहेछ, उहाँलाई उ गर्नु रहेछ भने तारिकमा छोडिदिएको भए त, हाजिर गराएको भए त हुन्थ्यो नि। उहाँको त्यो बालबच्चाहरू त हेर्न पाइन्थ्यो, स्याहार्न पाइन्थ्यो। तपाईँले भनिहाल्नुभयो न भाषा बुझ्छ, न पानी मिल्छ, न भात मिल्छ, न खाना मिल्छ, न सुतै मिल्छ। उसलाई पो थाहा छ त, अरूले त जस्तो सुकै भए थाहा छैन। खोइ त यहाँ नारी समाज भने, खोइ यहाँको अधिकारकर्मी कहाँ गए?
आशिका माफियाको अड्डा अड्डा पुगेर उनीहरूका कर्तुतहरू सामाजिक सञ्जालमा छताछुल्न पार्थिन्। त्यतिखेर जनताहरू अघि बढ्नुपर्छ, गो हेड आशिका तामाङ भनेर जसरी उक्साइरहेका थिए फ्यान फलोवर्सहरूले, त्यो समूह अहिले आशिका तामाङ पक्राउ परिसकेपछि कता गायब भयो गोपाल सर? कोही बोल्दैन आशिका तामाङको पक्षमा अहिले।
अब यो अब तपाईँले फेरि कुरा झिकेर ल्याउनु भयो, यो चलन कस्तो भने कमेन्टमा घरमा बसेर तकियामा हालेर सुतेर कमेन्टमा गरिदिने
आशिका तामाङ जस्तो व्यक्तित्व, एउटा महिला नारी आवाज राज्यले अझै प्रमोट गर्नुपर्ने होइन? राज्यले गर्न नसकेको काम जुन जुन हिसाबले माफियाहरूको विरुद्धमा आवाज उठाउँथिन्, राज्यले गर्ने काम व्यक्तिले गर्दा उनलाई त पुरस्कृत गर्नुपर्ने, सम्मान गर्नुपर्ने, यस्ता व्यक्ति अझै जन्मिनुपर्छ भनेर प्रमोट गर्नुपर्ने होइन राज्यले?
गर्नुपर्ने। हाम्रो राज्यमा चाहिँ तपाईँको सम्मान होइन अपमान गरिन्छ। हेर्नुहोस्, यसलाई चाहिँ किन भन्नु होला भनेदेखि त्यस्ता कुरा हामीले नबुझेका कुरा देखाइदिए बुझाइदिए भनेर एउटा सामाजिक अभियन्ताहरूलाई सामाजिक एउटा इज्जत गर्नुपर्ने ठाउँ अहिले बेइज्जत गरियो। त्यो कुरा किन अपमान गरियो, मान गर्ने ठाउँ अपमान गरियो। यो कुराले चाहिँ अहिले तपाईँ भनौँ हाम्रो नेपालमा त आफ्नो सत्ताको लागि, आफ्नो केही अभिलाषाको लागि, के स्वार्थको लागि आफू चुपचाप लागेर अहिले दमन गरिएला। तर राष्ट्र अन्तर्राष्ट्रदेखि लिएर अहिले विदेशीमा अलिकति न्यायोचित, अलिकति ह्युमन राइट्स भनौँ, मानव अधिकारहरू प्रयोग हुने राष्ट्रहरूमा चाहिँ हाम्रो नेपालको एउटा बेइज्जती अवस्था चाहिँ देखिएको अवस्था छ। हेर्नुहोस्, किन भन्नु होला भने एउटा नारीमाथि होला नि त केही कुरा तितै मिठा तलमाथि बोल्दा होइन अलिकति केही हुनसक्छ, क्षमा पाऊँ माफ पाऊँ भनेपछि एउटा माफ पाउनुपर्छ। कत्रो कत्रो ओहदा झन्डा हल्लाएर हिँडेर दौरा सुरुवाल कोट लगाएको मान्छेले चाहिँ भुल सुधार पनि हुने, क्षमा याचना पनि पाउने, भुल अर्को चेन्ज गरौँ भन्न नि पाउने, म अहिले बोले होइन सुधार्दै भन्दा नि पाउने। एउटा नारीले आएर, एउटा नेपाली चेलीले आएर केही कुराको लागि बोलेको कुरालाई चाहिँ सानो कुरालाई ठुलो पारेर यो चाहिँ एउटा न्यायोचित नभइकन अन्यायोचित भएको चाहिँ महसुस भएको छ। हेर्नुहोस्, हामीलाई
मिठो कुरा गर्दैमा राज्यले जसरी राम्रो कुराहरू गर्छन्, चुनावी एजेन्डादेखि भाषणका शैलीहरू पनि उत्तिकै राम्रा सुनिन्छन् नेताहरूको, कामको सिनको भाँच्दैनन्। त्यसै गरी पोलाइट भएर कहीँ गएर सरकारी अड्डा अदालतमा कुनै एउटा सेवाग्राहीले बोल्यो भने कर्मचारीले पनि टेर्ने होइनन्, उनीहरूले पनि नगर्ने। अब यता आशिका तामाङहरूले मिठो बोल्दैमा त झन् त्यो सुनवाई नै हुँदैन, रुखो बोल्दैमा के आपत्ति भन्ने कुरा होला नि। झकझकाउने हो, तर्साउने हो नि त सुधार्नको निम्ति, त्यो विकल्पै भएन। सरकारले राम्रो काम गरिदिएको भए त आशिका तामाङहरू जन्मिनै पर्दैन थियो नि, होइन र?
आशिका तामाङदेखि लिएर अरू सामाजिक अभियन्ताले पनि वायु वायु र हाई हाई गर्नको लागि मात्रै बोल्नु पर्थ्यो। किन भन्दाखेरि यो कुदृष्टिको लागि किन बोल्नु पर्यो त? तपाईँले कुरा उठाउनु भयो, जस्तो कि मालपोत नापी भूमि सुधार गुठीमा जानुहोस्, त्यहाँ तपाईँको दुश्मन गए जस्तो हुन्छ। जसले दुई पैसा दिँदैन, जसको सेटिङ छैन, त्यहाँ तपाईँको बहुत अपमान हुन्छ त्यहाँ। अब हाम्रै आफ्नो प्रपर्टी, तीन पुस्ता प्रपर्टी चाहिँ तपाईँको उसले चाहेको बेला यता र उता दायाँ बायाँ घटाउने बढाउने गर्न सक्ने, हाम्रो स्वयंले चाहिँ हाम्रो अधिकार देऊ न भन्दाखेरि मिल्दैन भनेको घटना त हामीले नै पनि भोगेका छौँ। हेर्नुहोस्, हामी आम मिडियामा कर्मीलाई राखेर यो कुरा बोल्नुपर्ने अवस्था पनि भएको छ। अब यस्तै कुरोमा चाहिँ एउटा नेपालमा जलस्रोतको धनी देशमा 8 रुपियाँ 9 रुपियाँको पानीको 20 रुपियाँ 25 रुपियाँ किन लिइयो भनेर यस्तो दिनदाडै यस्तो होइन 100 रुपियाँ लिइयो 200 लियो होइन।
100 रुपियाँ लिन्छ।
अब यहाँ किनभने तपाईँ कोही बोल्नेवाला छैन। हेर्नुहोस्, 1000 ग्रामको तपाईँको चिनी के अरे नुन अहिले 800 ग्राम छ। नुन तपाईँको नुन कसैले दान सितिमिति लिने थिएन, नुन कसैको खाना हुन्न भन्थ्यो नि। अब
बाहिर राख्दा पनि चोरी हुँदैन भन्ने चलन थियो, बोरा बोरा बाहिर फालिन्छ, अझै पनि राखिन्छ, बाहिरै स्टोर गरिन्छ।
अहिलेसम्म चोरी भएको छैन, अहिले पनि फालेकै छ, चोरी हुने थिएन होइन। अब पोहोर पोहोर अब अहिले तपाईँहरूभन्दा म अहिले केही सिनियर भएको हुनाले हामीले सधैँ देख्दाखेरि हिजो हाम्रो भक्तपुरको बजारमा त्यो नुनका ढिकाहरू साँडेर गाईलाई खुवाउनु भनेर राखिएको हुन्थ्यो होइन। र अहिले पनि नुन दान गर्ने भनेको अलिकति नुन दान लिने भनेको त्यस्तै अवस्थामा मान्छेले मात्र लिन्छन्। अब अहिले राज्यले नै नुन दान लिएर तपाईँको 200 ग्राम घटाएको छ होइन, पैसा 5 रुपियाँ 10 रुपियाँ बढाएको छ। यस्तो अन्याय अत्याचारको विषयमा आज कसैले बोल्न नसकेको कुरा जो कोहीले बोल्दा पनि अब यस्तो तपाईँको धरपकड गर्ने, अशब्द भयो भन्ने, गाली बेजती भयो भन्ने, अपमान भयो भन्ने, एउटा राज्यमा बस्ने दूरदर्शी एउटा भनौँ एउटा ठुलो तपाईँ चन्द्रमा सूर्य जस्तो एउटा दृष्टि हुनुपर्ने व्यक्तिहरूले सानो सानो कुरामा यस्तो अन्याय अत्याचार गरेको देख्दाखेरि चाहिँ हामीहरूलाई पनि बडा खिन्नता चाहिँ महसुस भएको छ। हेर्नुहोस्,
होइन, राज्य सत्तामा बस्ने व्यक्तिहरू हाम्रा पनि पोल खोल्ने हुन् कि हाम्रो पनि अड्डामा आइपुगेर त्यो उनको चस्माको क्यामेरा फिर्किने पो हो कि भनेर डराएको हो। त्यसो भए सरकार डराएको एउटा महिलासँग।
होइन, सरकार नडराएको भएदेखि के गरेको त, किन कराएको त, किन चिच्याएको त? होइन भने सानातिना कुरा एउटा आफ्नो गार्जेनमा एउटा परिवारमा कहिलेकाहीँ तिता मिठा हुनसक्छ होइन। यत्रो तपाईँको देश विदेश राष्ट्र अन्तर्राष्ट्र कत्रो दूरदर्शी नजर हुनुपर्ने ठाउँ एउटा सामान्य चेलीबेटीले कुरीति कुथितिको अन्य अत्याचारको विषयमा बोल्दाखेरि उसलाई लगाएर फेरि 10 दिन 12 दिन थुनेर फेरि अब तपाईँको त्यो झोलुङ्गे पुलको विषयमा फेरि भक्तपुरलाई बुझाइएर त्यहाँ पनि 2-4 दिन हिरासत राखेर यस्तो लाजा मर्नु गाई जत्रा हिसाब यो, किनभने यो बेजोती काम गर्दाखेरि के भने अहिले उसलाई ठिक लाग्यो भन्ने कुरा भयो होला, तर राष्ट्र अन्तर्राष्ट्रमा त अलिकति खुला नजरले शुद्ध नजरले हेर्ने ठाउँ त यसको कुरा त नकारात्मक असर त पर्यो नि। त्यो कुरो त राज्यले पनि बुझ्नुपर्ने हो। अब हामी यत्तिकै छोपछाप गरेर यत्तिकै नचाहिँदा काम मात्रै गतिविधि गरेर यसलाई अन्त्य गर्छौँ भन्ने त नसोध्दा पनि होला होइन। एक दिन न एक दिन समय बलवान हो, हेर्नुहोस् परिवर्तन त हुन्छ यहाँ होइन, अवस्था स्थिति परिस्थिति पनि बदलिन सक्छ। त्यसो भएको हुनाले किनभने अहिले मैले एउटा कुरा फेरि म तपाईँलाई के भन्न चाहन्छु होला, केही कुरा चेलीबेटी मान्छे हो, उनले लागेका कुरा आफ्नो कुरा केही प्रष्ट गर्दाखेरि चिप्लो घसेर अलि सिक्वेन्स मिलाएर अलि आधार गरेर भ्रष्टाचारीदेखि अन्य अत्याचारीलाई पनि अलिकति उत्साहेर कुरा नगरेका कारणले उनलाई अहिले यस्तो सजाय हुनुभयो होइन। यस्तो काम
कमिसनमा बिकिनन्, सेटिङमा चलिनन्, अरूको इसारामा चलिनन्।
चलेनन्, उनले चल्ने कुरै भएन
जनताको आवाज एउटा जनताको पीडाले चिया चिया भएको मनबाट आक्रोश आयो।
होइन, आक्रोश आयो जहाँ गएर नि
रुटोकोले पनि जनताको पक्षमा काम गरिन्।
होइन जनताकै पक्षमा नि जनताले नै बोल्न नसकेको कुरा, जनताको भित्री भावनाको कुरा अलिकति एउटा बोल्न नसकेको कुराहरू उनले बोलिदिएको क्या। किन भन्दाखेरि नत्र उनलाई होटेलमा खाना कस्तो के कस्तो जानुपर्ने थिएन, पानीमा जतिसुकैमा बेच त्यो मतलब थिएन उनलाई होइन। किन अब तपाईँको कुनै पनि झोलुङ्गे पुलमा होस्, मन मन्दिरमा होस्, एयरपोर्टमा होस्, तपाईँको त्यो किन यो पार्किङको विषयमा उनलाई जानु पर्थ्यो? आफ्नै एउटा तपाईँको मान सम्मान पाएर एउटा जस्तो ठाउँ बसेको मान्छेलाई त्यति ऊ थिएन नि। हदै भएर अन्य अत्याचार भएर एउटा कोही पनि रहन्छ क्यारे नेपालमा अन्य अत्याचार विषयमा बोल्ने भनेर बिचरा उहाँदेखि आएर बोल्दाखेरि यस्तो अलिकति अपमानपूर्वक कुरा गरेको चाहिँ यो चाहिँ मान्छेले केही भन्न नसके नि, तर उपरवाला दैवको लागि पनि यो कुरो चाहिँ राम्रो चाहिँ भएन। हेर्नुहोस्
हेर्नुहोस् त, तस्कर माफिया भ्रष्ट जस्तो हातमा हतकडी, अरू त हात हल्लाएर हिँडेका हुन्छ देशद्रोहीहरू। यहाँ आशिकालाई हेर्नुहोस् हतकडी देख्नु भएन त्यो मलिनता त्यो भिडियो।
किन मैले तपाईँको देखेकै छु नि, तपाईँहरू अब तपाईँ तस्करी भ्रष्टाचारी अत्याचारी बेविचारी पातकी घातकी राष्ट्र देशद्रोहीलाई चाहिँ टाटा गर्दै तपाईँको त उहाँ कहाँ कहाँ गेम खेल्न जान लाए जस्तो, फाइनलमा जान लाए जस्तो उत्साहहरू बनाएर भएको छ। एउटा राज्य र एउटा तपाईँको कुरीति र कुरीतिको विषयमा बोल्ने एउटा चेलीबेटीलाई चाहिँ तपाईँको हातकडीमा एउटा नारीमा हातकडी लाउँदा पनि तपाईँको नारी समाज पनि खोइ, यहाँको नारीहरू पनि खोइ, महिलाहरू खोइ, समूह खोइ, खोइ मैले त खोइ त अधिकार कर्मीहरू कहाँ गए?
महिला अधिकार कर्मीहरू खोइ।
अधर्मी रहेछन्, के को अधिकार कर्मी हुन्? कोही पनि रहन्छ यहाँ। अहिले राम्रो कुरा बोल्यो भने अब तपाईँ मान्नुहोस्, सबै राम्रो राम्रो कुरा बोल्ने मान्छे सामाजिक अभियन्ता एक मात्र एक्लो हुनुपर्ने अवस्था आयो। किनभने एउटा चेलीबेटीमाथि त त्यत्रो अन्याय अत्याचार भयो भने अलिक खुलेर प्रश्न बुझिया मान्छे जस्तो हामीहरू जस्तैले तपाईँ 30-35 वर्षको पोलिटिक्सको शुद्ध अनुभव भएको मान्छेलाई अलि राम्रो कुरा बोल्यो भनेदेखि त तपाईँको त हामीलाई पनि उज्यालो हुन पाइएला जस्तो छैन।
होइन, जस्तो हिजो अस्ति जसरी आशिका माफियाको अड्डा अड्डा पुगेर उनीहरूका कर्तुतहरू सामाजिक सञ्जालमा छताछुल्न पार्थिन्, त्यतिखेर जनताहरू अघि बढ्नुपर्छ, गो हेड आशिका तामाङ भनेर जसरी उक्साइरहेका थिए फ्यान फलोवर्सहरूले, त्यो समूह अहिले आशिका तामाङ पक्राउ परिसकेपछि कता गायब भयो गोपाल सर? कोही बोल्दैन आशिका तामाङको पक्षमा अहिले।
अब तपाईँले फेरि कुरा झिकेर ल्याउनु भयो, यो चलन कस्तो भयो भने कमेन्टमा घरमा बसेर तकियामा हालेर सुतेर कमेन्टमा गरिदिने चाहिँ कस्तो भयो भने बडा अचम्मको जस्तो एउटा घटनाहरू भयो होइन। किन भन्दाखेरि एउटा चेलीबेटीले एउटा अन्याय अत्याचारको विरुद्ध एउटा कुरीति कुरीतिको अगाडि चाहिँ एउटा आफ्नै देशमा चाहिँ यो कुनै पनि एउटा चुङ्गी करदेखि लिएर सारा यो करहरू लिने, राजस्व ठगी गर्ने, अनियमितता गर्ने, आखिरी होटेलहरूदेखि लिएर सारामा अलिकति डेट स्पेयर खाना, नराम्रो खानादेखि लिएर समग्र हिसाबले राम्रो आवाज एउटा आफ्नो जर्मनदेखि उहाँ बस्न छोडेर पनि नेपालमा हदै भएको कारणले एउटा आफ्नो चेलीबेटीको नाताले मैले गएर भए पनि दुईवटा आवाज उठाउँछु भनेर आएको माथि अहिले कुन भन्दाखेरि सत्य बोल्दा, राम्रो बोल्दा, उचित कुरा बोल्दाखेरि चाहिँ अहिले एक्लो हुने अवस्था चाहिँ राज्यले देखाएको अवस्था छ। हेर्नुहोस्,
एउटा पितृसत्तात्मक देश होइन भनिन्छ, संविधानमा पनि महिलालाई 33% अधिकार भनेर एउटा मिडियाबाजी गरिएको छ। अझ भनिन्छ यही देशमा राष्ट्रपति पनि महिला भइसके, प्रधान न्यायाधीश पनि महिला भइसके, सभामुख पनि महिला भइसके भन्दै गर्दा जसरी विसङ्गतिको विरुद्धमा एउटा भुइँ मान्छेको आवाज उठाउने चेलीमाथि नि यत्रो प्रहार राज्य सत्तै लाग्नुपर्छ भन्ने कुरा छ नि पछिल्लो समय।
पछिल्लो समय अब एउटा किन भन्दाखेरि निराधार भयो क्या, एक्लो मात्रै भइयो। अहिले तपाईँले भनेको जस्तो हेर्नुहोस्, प्रधान न्यायाधीशदेखि लिएर सभामुखदेखि लिएर राष्ट्रपतिदेखि लिएर एउटा महिला नेतृत्वले एउटा पकेट भएको महिलालाई 33% तपाईँको आरक्षण एउटा कोटा दिने सबै कुरा भएको थियो नि त।
राष्ट्रपति नि राष्ट्र प्रमुखै भइसक्नुभयो।
आज त्यो कुरा त एक्लो देखियो नि त। कुरो बुझ्नुभयो? अन्य चाहिँ कुरा के भने तल माथि रुख चढाएर बन्चरो लागेको जस्तो प्रविधि भयो। वाइ वाइ गरे जस्तो नि गरिदिने, स्याबास पनि भनिदिने, सुतेर कमेन्ट गर्नेमा चाहिँ आएर उभिएर बोलिदिनु पर्नेमा चाहिँ तपाईँको रुख चढाएर बन्चरो तल लगाएको प्रविधि भयो। खोइ त यत्र फलोवर्सहरू यत्र उ थिए, वाइ वाइ गर्ने मान्छे आज किन आउनु भएन? यत्र न्याय पनि थियो, यत्र लयसहरू थिए, यत्र सामाजिक अभियन्ताहरू हामी सबै छौँ नि, पत्रकारैहरू छौँ, हामी सबै छौँ नि। खोइ त आशिकाको विषयमा होला तपाईँ हामी दुई चारजनाले मात्र बोलेर भएन नि त, हामी दुई चारजना मात्र त होइन नि, दुई चारजनालाई मात्र उसले गरेको त होइन नि, आम नेपालीको लागि गरेको हो नि। तर अब हाम्रो नेपाली जनता पनि सबै यो दलको दलदलतिर फसेर हो कि मतिभ्रष्ट भएर हो कि अन्य अत्याचारमा लागेर हो कि सत्य बोल्न डराएर हो कि के भएर हो, राम्रा कुरामा कोही पनि अगाडि आएको चाहिँ मैले देखिनँ। हेर्नुहोस्
जस्तो अहिले आशिका तामाङको दुईटा बच्चाहरूको बिचल्ली छ, जबकि उनी पक्राउ पर्नुभन्दा 1-2 दिन अगाडि जर्मनबाट नेपाल ल्याइएको छ। उनीहरूसँग न यहाँको हावा पनि मिलेको छ, न वेशभूषा मिलेको छ, न भाषा मिलेको छ। आमा कता हो कता गायब छिन् भनेपछि एउटा राज्य सत्ताले सम्झिनु पर्दैन, एउटा बच्चाको आमा हुन्, तिनीहरूलाई पीडा होला, आमा खोज्लान् भन्ने सम्झिनु पर्दैन राज्य सरकारले?
त राज्यले सम्झेन, राज्यमा दौरा सुरुवाल लाउनेले त सम्झेन।
मानवता हुन्न?
त्यो एउटा तपाईँको मातृशक्ति भएर एउटा जुन सन्तानलाई जन्म दिने एउटा नारीहरूले त सम्झिनु पर्ने नि त। त्यो बच्चाको एउटा बाल शोषण भयो भनेर अधिकार कर्मीहरूले आवाज उठाइदिनु पर्ने नि त। उहाँहरू कहाँ जानुभयो? किन भन्नु होला नि, एउटा बाल शोषण त भयो नि भनेर उहाँलाई ल ठिकै छ तपाईँले भन्नुभयो मैले माने, केही कुराको गल्ती रहेछ उहाँलाई उ गर्नु रहेछ भने तारिकमा छोडिदिएको भए त हाजिर गरेर आएको भए त हुन्थ्यो नि। उहाँको त्यो बालबच्चाहरू त हेर्न पाइन्थ्यो, स्याहार्न पाइन्थ्यो। तपाईँले भनिहाल्नुभयो न भाषा बुझ्छ, न पानी मिल्छ, न भात मिल्छ, न खाना मिल्छ, न सुतै मिल्छ, उसलाई पो थाहा छ त, अरूले त जस्तो सुकै भए पनि थाहा छैन। खोइ त यहाँ नारी समाज भने, खोइ यहाँको अधिकारकर्मी कहाँ गए? तपाईँ यो भन्नुहोस् न। त्यसो भएको हुनाले यो न्याय हराएको मुलुक, यहाँ कहीँ तपाईँको कसैले केही गर्नेवाला रहन्छ। राम्रो कुरो र जायज कुरा बोल्यो भने त्यो सधैँ एक्लै हुन्छ भनेर गीतामा जे लेखेको थियो अहिले यहाँ प्रष्ट भयो। राम्रा कुरा बोल्नलाई होस पुर्याएर बोल्नु पर्ने अवस्था आयो। र बाल शोषणको अधिकारको पनि उहाँहरूलाई एउटा कुरा राम्रोसँग भन्ने हो भने अलिकति ह्युमन राइट्स मानव अधिकार भएका ठाउँ मानव अधिकार कर्मी भएको भएदेखि त उहाँहरूलाई खोजेर ल्यायो नि बाल शोषण भयो भन्न सक्नुहुन्थ्यो नि त। खोइ त उहाँहरू त अहिले त सबैलाई जसरी हुन्छ आफू जे गरेर हुन्छ कमाएर आफू मात्र खाने, अरूको लागि दूरदर्शी भाव समाज चाहिँ तपाईँ सकिएर गएको महसुस भयो मलाई। हेर्नुहोस्
जस्तो अब जर्मनी जस्तो देशमा 15 वर्ष बसेकी आशिका तामाङ अब आफ्नो देशै पुरै बिग्रियो। अब यो धेरैले उतै बिहे गरेर गइसके कि उतै गरेको भए हुन्थ्यो भन्दै गर्दा एउटा चेलीलाई माइती गाउँको कुकुर पनि प्यारो हुन्छ भनेर एउटा माइती गाउँै सम्झ्यौँ ल बनाउन आएन, अझ आफ्ना छोराछोरीलाई नेपालको वेशभूषा भाषा सिकाउँछु, यहीँ अगाडि बढाउँछु भनेर उहाँको सुख सुविधा छोडेर ल्याउने एउटा महान नारी होइन नि त आशिका तामाङ।
होइन, महान नारी हो, एउटा महान विचार हो, महान नीति हो, आफ्नो एउटा माइती भनौँ जन्मभूमि त यही हो नि, माइती भए नि गाउँ भए पनि होइन। यहीँ ल्याएर मेरो सन्ततिहरूलाई पनि यहाँको म वेशभूषा सिकाउँछु, नेपाली बनाउन चाहन्छु म, नेपालीपना ल्याउँछु म भनेर आफ्नो एउटा उहाँको सुख सुविधा युरोपको सबै कुरा छोडेर आफ्नो नेपाली डाँडा पाखा र यहाँको अन्य अत्याचारमा बोल्न आउँदाखेरि यो चाहिँ गर्नै नहुने काम गरियो। जसले एउटा अलिकति दूरदर्शी भाव थिएन उसले गर्यो, तर अरू बुझ्ने कुनै पनि मानव अधिकार कर्मीदेखि मानव अधिकारदेखि लिएर यहाँ के पनि रहन्छ, अब कोही रहन्छ भन्ने चाहिँ मलाई महसुस भयो। एउटा नारी भए पनि एउटा साहसीका साथ उनले उभिएको हो। दुई चार दिन हिरासतमा बस्नु पर्यो। अब बाल शोषणदेखि बाल अन्यायदेखि लिएर सारा कुरा भयो होइन। अब हाम्रो यहाँ पछि हगेपछि दैलो त देखेला, तर एउटा हेर्नै नसकिने खालको अलिकति दर्दनाक स्थिति चाहिँ अहिले यहाँ हाम्रो अवस्थामा एउटा आशिकालाई चाहिँ परेको छ।
जस्तो आशिका तामाङलाई राज्यले जति दमन गरे पनि भनिन्छ, फुटबललाई जति उँधो प्रेस गरे पनि माथि उफ्रिने नै हो। आशिका तामाङलाई जति दिन 2-4 दिन 10-12 दिन राखे पनि जसरी पनि निस्किहाल्ने हुन्। तर निस्किएपछि योभन्दा अगाडिको एउटा आवाज, बुलन्द आवाजमा अझै मजबुत भएर आउँछ कि खस्केर आउँछ भनेर धेरैले शङ्का गरिरहेछन्। के लाग्छ आशिका तामाङको हिम्मत, जोस, जाँगर पहिलाको जस्तै पाउन सकिन्छ या गलेर आउँछन्? तपाईँलाई के लाग्छ?
होइन, अब गलेर त तपाईँको जहाँसम्म आउँछ, अन्याय अत्याचार खेपिसकेपछि एक चड्कन खाएपछि खेलाडीलाई जाँगर लागे जस्तै कुरा हो यो। हेर्नुहोस्, कहिले पनि उत्साह भनेको कुरा सानोतिनो अल्झाएर अल्झिँदैन। र एउटा कुरा चाहिँ के भन्दाखेरि अलिकति मनमा खिन्न चाहिँ के लाग्छ थियो, मैले सबैको हितको र भलोको लागि राज्यमा अन्याय अत्याचारको लागि विषयमा बोल्दा पनि मेरो पक्षमा कोही पनि रहन्छ भन्ने भित्री दुःख त जलकोइला लाग्छ। हेर्नुहोस्, यो त दुःखदायी नै कुरा हो
तर उनको हिजोको भिडियो हेर्दा पनि एउटा निराशापन त झल्किरहेको थियो अनुहार।
होइन, झल्किराखेको छ, त्यो छ नै छ, बेकारै रहेछ होइन। जस्तो हामी तपाईँको पोलिटिक्समा 35 वर्ष अगाडिदेखि राजनीति बुझेर आएर अहिले फ्रस्ट्रेसन भयो जस्तो त्यो नहोला जस्तो पनि लागेको त छैन। तर किनभने एउटा हक्की स्वभाव र एउटा लिडर भएर आएर अलिकति जनताको माझमा फिजिसकेको हुनाले जनताले दुई दिन साथ नदेला, अलि तगडा साथ, अलि लिडरको साथ अगाडि लागेपछि फेरि जनता पछि लाग्ने त चलनै हो। पहिला मात्रै तपाईँको अलिकति डरपोक हुने हाम्रो चलन छ यहाँ होइन। त्यसो भएको हुनाले उहाँका जोस जाँगर, उहाँका आफ्ना कर्म, उहाँलाई अलिकति गरेका निडरका कुराहरूमा फेरि रोकिएर पछाडि हट्ला जस्तो चाहिँ मलाई लाग्दैन।
अब तपाईँहरू जतिको बौद्धिक व्यक्तित्व जसले राष्ट्रको हितको निम्ति एउटा अगाडि कदमहरू चालिरहनु भएको छ, अब आशिका तामाङलाई समर्थन गर्ने कि नगर्ने भन्ने कुरा पनि हुन्छ, के गर्नुहुन्छ तपाईँ?
होइन, आशिका तामाङ मात्रै नभइकन राम्रा काम, अन्याय अत्याचार भ्रष्टाचारको विषयमा जसले आवाज उठाउँछ उसलाई शिरो उपर गर्नुपर्छ, नमन गर्नुपर्छ, आदर गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ। एउटा कुरामा तपाईँलाई के चाहिँ रिक्वेस्ट गर्न चाहेँ भन्दाखेरि हामीहरूको यहाँ एउटा युनिटी जमात भएन। जो पनि एक्लो हुँदाखेरि एउटा बृहस्पति झुट्टो भनेको तपाईँ हामीले सुनेकै छ होइन, एउटाले थुके सुकेर जाने चलनै हो यहाँ। अब यहाँ जहिले तपाईँ एउटा न्यायालयदेखि लिएर कुनै अन्याय अत्याचार विरुद्धमा तपाईँ न्याय दिलाउनु पऱ्यो भने त तपाईँ सडक तताउनु पर्ने अवस्था हाम्रो सिर्जना भएको छ। तर त्यसको लागि मैले चाहिँ के भन्नु खोजेँ भने 20-25 जना 30 जना जति सामाजिक अभियन्ताहरू पर तपाईँ अन्याय अत्याचार भ्रष्टाचारको लागि कुरीति कुरीतिको लागि यो राष्ट्रको लागि भनेर हुनु पर्यो। र पत्रकार साथीहरू 20-25 जना चाहिँ एउटा हामी यो विषयमा योगदान लिएर अलिकति यसलाई कन्ट्रोलमा ल्याउन नसकेसम्म, यसलाई यथास्थानमा ल्याउन नसकेसम्म हामी नरोकिने भन्ने एउटा सहमति प्रतिबद्धता चाहिँ भयो भने अनि ग्रुप देखिन्छ, युनिटी देखिन्छ, मेजोरिटी देखिन्छ। अनिखेर त्यतिखेर चाहिँ फेरि अलिकति यहाँ तपाईँको जनलहर अर्कै किसिमको नि हुन्छ। हेर्नुहोस्, त्यो एउटा कमीको कारण पनिले अहिले यस्तो भएर एक्लो हुनु परेको जस्तो महसुस भएको हो कि जस्तो मलाई लाग्छ।
गोपाल सर, अन्तिममा आशिका तामाङलाई तपाईँको केही मेसेज छ?
होइन, आशिका तामाङलाई एउटा चेलीबेटी भएर यत्तिको साहसी काम गर्नुभयो, तपाईँको एउटा साहसी चेलीमै गनिनुहुन्छ उहाँ होइन। किन भन्दाखेरि 2 दिन 4 दिन हेर्नुहोस्, नराम्रो नभए राम्रो हुँदैन, राम्रो नभए नराम्रो हुँदैन। किनभने 2-4 दिनको दुःख सुखले भोलि अब कर्मिक रूपले उहाँहरूले अहिले जसले बुझेको थिएन, किन भन्दाखेरि बाल अधिकारदेखि लिएर हनन भयो भन्ने जस्ता कुराहरूले फेरि उहाँकै विषयमा भोलि केही सकारात्मक र राम्रा कुराहरू पनि आउन सक्छन्। तपाईँ ढुक्क भएर बस्नुहोस् भन्न चाहन्छु।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हस्, धन्यवाद।